नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र महतो। उहाँ सद्भावना पार्टीका अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री। समसामयिक विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, खास गरी मधेस आन्दोलन र बारम्बारको मधेस आन्दोलन र मधेस केन्द्रित दलसँग भएको बारम्बारका समझदारी, 8 बुँदे, 22 बुँदे, फेरि अहिले 3 बुँदे, बुँदे बुँदे, यो बुँदाका बारेमा पनि कुरा गर्छु। त्यस्तै विकासित घटनाक्रम उप पनि म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ मधेस आन्दोलनको क्रममा सधैँ शीर्षासन केन्द्रमा रहेर, त्यसको चर्चाको शिखरमा रहेर आन्दोलनलाई निरन्तर अगुवाई गर्नु। हिजोको यस्तो समय थियो, मधेस केन्द्रित दलको सिधा आन्दोलन प्रचण्डको नेतृत्वमा काङ्ग्रेस र एमालेसँग, त्यसरी तपाईँहरूले अगुवाई आन्दोलनको नायक पनि प्रचण्डलाई बनाउनु भएको थियो। तर प्रचण्डजी फेरि सरकारमा जानुभयो अनि तपाईँहरूले आन्दोलन गर्नुभयो, निरन्तरता दिनुभयो। अहिले फेरि 3 बुँदे, 22 बुँदे, 8 बुँदे, 3 बुँदे, यो बुँदे बुँदे बारम्बार भइरहेछ। यो 3 बुँदे बताइदिनुहोस् त, यो कसरी सम्बोधन हुन्छ र तपाईँहरूले भने जस्तो माग अर्थात् मुलुक त्यो राजनीतिक दिशातर्फ उन्मुख हुन्छ?
अब के छ भने जब जब आन्दोलन भएको छ र आन्दोलन हुन्छ, त्यो आन्दोलन फेरि वार्तामै गएर टुङ्गिन्छ र एउटा समझदारी गर्नुपर्छ, बाध्यात्मक अवस्था आउँछ र त्यसपछि मुख्य सवाल के हुन्छ भने त्यो बुँदे बुँदे जुन गरिन्छ त्यो बुँदे कारण भयो कि भएन, सबभन्दा मुख्य सवालै त्यही हो के।
त्यो कार्यान्वयन होला तपाईँ हुन्छ भन्ने तपाईँलाई विश्वास छ कि अथवा कुनै त्यो रूपमा यो एकखाले सम्पूर्ण रूपले आन्तरिक रूपमै समझदारी भएर यो विश्वासघात गरिया हो के हो?
त्यही त। अब हेर्नुहोस्, पहिले मधेस आन्दोलन हुँदाखेरि 22 बुँदे भएको थियो। त्यसपछि दोस्रो पहिलो मधेस आन्दोलन 22 बुँदेमा इमान्दारीसँग काम भएन। न सरकारी सत्ता पक्षले, सरकारी पक्षले, शासक भनौँ न जसले अब त्यो इम्प्लिमेन्ट गर्ने जुन जसको दायित्व जिम्मेवारी मेजर पार्टी उहाँहरूले।
कसले बेइमानी गरेको थियो त्यसमा?
त्यसपछि दोस्रो मधेस आन्दोलन भयो र मधेसी मोर्चा त्यति बेला 8 बुँदे समझदारी भयो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो 8 बुँदे अनुसार संविधान निर्माण हुन्छ भनेर प्रतिबद्धता व्यक्त भयो। जब संविधान निर्माण भयो अनि त्यो सम्झौताकर्ता नै चाहिँ उल्टिगयो। अब त्यो काङ्ग्रेस को सभापति पनि हुनुहुन्थ्यो, देशको प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। त्यसपछि एमाले र माओवादी समेतको सहमतिबाट, माधव नेपालजी र तपाईँको प्रचण्डजीको समेतको सहमतिबाट 8 बुँदे भएको थियो। जब संविधान निर्माण भयो अनि उल्टिगयो। त्यो चाहिँ संविधान के अरे 8 बुँदेमा जुन समझदारी भयो त्यो अनुसार संविधान बनाउँछु, मधेसीसँग भएको सम्झौता, दलित जनजातिसँग भएको सम्झौता, थारूसँग भएको सम्झौता, यो सबै परिवर्तनका लागि गरिएका आन्दोलन र भएका सम्झौताहरू थिए। तर संविधान जब बन्यो अनि यो फेरि तिनटै मिलिहाले, काङ्ग्रेस, एमाले, माओवादी, एमाले तिनटै मिलेर फेरि गणितको आधारमा गएर संविधान बनाइदिए। गणितको अहङ्कार, अब के हो, पुरानो सम्झौता त नगरे पनि हुने भयो भनेर त्यो अहङ्कारमा संविधान बनायो। यो सबैको लागि संविधान बनाएन। त्यसले गर्दाखेरि तपाईँको यो संविधानको विरोध भयो र मुभमेन्ट फेरि भयो। यो आन्दोलनको दुईवटा कारण थियो मुख्य रूपले। एउटा त विगतमा गरेका सम्झौताहरू जो जनतासँग गरेको थियो, जनता लडेर मरेर रगत बहाएर गरेको अधिकार प्राप्तिको लागि, परिवर्तनको लागि गरेका सम्झौता। किनभने हेर्नुहोस्, परिवर्तन त सडकबाट नै हुन्छ, एजेन्डा सडकले नै निर्धारण गर्छ जनताको परिवर्तनको एजेन्डा। संविधान सभा वा संसदले त्यसलाई संस्थागत गर्ने मात्रै काम गर्छ, तर संस्थागत गर्ने बेला बेइमानी गरिदियो। त्यो जनताको जुन सडकको एजेन्डा थियो, जो जनता लडेर ल्याएको थियो र सम्झौता गराएको थियो राज्यसँग, त्यो मधेसी, दलित, जनजाति, थारू, मुस्लिम, यो सबै त्यो चाहिँ त्यसबाट इन्कार गरेर त्यो चाहिँ संविधान बनाउने एउटा काम, एउटा त त्यो कारण थियो जो सम्झौतालाई इन्कार गर्यो। अर्को पनि त्योभन्दा पनि अर्को ठुलो भुल के गर्यो भने जुन संविधान नेपालको अन्तरिम संविधान अनुसार शासन चलेको थियो, त्यो अन्तरिम संविधान भनेको एउटा समझदारीको दस्तावेज थियो। त्यो सबै 8 पक्ष भनौँ नि, त्यति बेलाको 7 दल र माओवादी समेत मिलेर बनाएको दस्तावेज थियो, संविधान थियो, नेपालको अन्तरिम संविधान। यो संविधान बनाउँदाखेरि नेपालको अन्तरिम संविधानको प्रावधान समेतलाई बाइपास गरिदियो। त्यो प्रावधानमा जनताले प्राप्त गरेको अधिकारले पनि उल्टाइदियो र प्रतिगमनको विरुद्धमा त्यति लडेर यो चाहिँ अग्रगमन के के चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भनियो, तर फेरि प्रतिगमनकारी संविधान बनाइदियो। भनेको मतलब पछाडि हट्नुको मतलब प्रतिगमनतर्फ गयो नि त। यो दुईवटा मूल कारण थियो। नेपालको अन्तरिम संविधानमा प्राप्त गरेको जनताको अधिकार पनि खोसियो, विगतका सम्झौताहरू कारण गरिएन संविधानमा। यो दुईवटा कारणले गर्दा फेरि पनि यो तेस्रो आन्दोलनमा मधेस चाहिँ जानु पर्यो र हामी त्यति कठोर आन्दोलन गऱ्यौँ विगतमा। त्यो कठोर आन्दोलन गऱ्यौँ, आन्दोलनको स्वरूपहरू पनि परिवर्तन गऱ्यौँ। जनतालाई धेरै अब सरकार यस्तो संवेदनहीन भइदियो, यस्तो गैर जिम्मेवार भइदियो कि आफ्नै आन्दोलनलाई, आफ्नै जनताको आन्दोलनलाई वास्तै गरेन। त्यसलाई झन् यो त हाम्रो आन्दोलन होइन, यो त मधेसीको आन्दोलन, विदेशीको आन्दोलन, के के भन्यो, के के भन्यो, खोक्ला राष्ट्रवादको नारा दियो। यस्तो गैर जिम्मेवार भइदियो कि जनता एकदम पीडित हुने भयो। आन्दोलनबाट त जनता नै पीडित हुन्छ, मर्ने काम पनि जनताकै हो, लड्ने काम पनि जनताको, मर्ने काम पनि जनताको, र त्यो आन्दोलनबाट पीडा पुग्ने काम पनि जनताकै हो। त्यसैले त्यो आन्दोलनबाट जनता फेरि नाकाबन्दीसम्म पनि कठोर कार्यक्रममा के भन्छ सीमा अवरोधसम्म हामी पुगेका थियौँ। त्यसबाट सरकारलाई अतिरिक्त दबाब बनाएर झुकाउने र चाँडै चाहिँ समाधान गराउने भनेर त्यो उद्देश्यका साथ गरियो, तर त्यो पनि भएन। त्यो सबै सीमा पनि अवरोध गर्न सकिएन, खालि वीरगञ्ज मात्रै भयो।
वीरगञ्ज त्यसमा पनि तपाईँको अगुवाईमा मात्रै भयो होइन?
भयो त्यो। अब त्यो पनि मलाई त गाली खानु पऱ्यो नि त। राजेन्द्र महतो चाहिँ वीरगञ्ज बन्द गरिदियो, अरूले बन्द गरेको छैन, उसले मात्रै यो नाका अवरोध, त्यसबाट दुःख पायो भनेर यहाँ काठमाडौँमा त मेरो विरुद्धमा त त्यस्तो थियो नि त। अब त्यो लास्टमा त अब सब नाका बन्द नभएपछि त झन् सरकारलाई दबावै परेन। नभनेपछि मैले भने नि त अब या त बन्द गर सबै, न त यो कारण वीरगञ्ज बन्द गरेर त जनतालाई दुःख दिने काम त मात्रै के गरेर के फाइदा भनेपछि त्यो चाहिँ नाका सीमा अवरोधबाट पनि दबाब जुन दिनुपर्ने त्यो चाहिँ हुन सकेन। अर्को चोर बजारी निकासी पछाडि के के हुन्छ नि, कालाबजारीहरू के के चाहिँ दुई नम्बरी कामहरू सुरु भयो, एकदम पुरा कालाबजारी भएर चाहिँ जनता परेसान। त के भन्यो भने यो त्यत्रो कठोर आन्दोलन गर्यो भने नि, बन्द हडताल, चक्काजाम, नाकाबन्दी, सीमा अब यो चाहिँ विभिन्न प्रकारका कठोर, फेरि लामो छ महिनासम्म आन्दोलन गर्यो। तेस्रो मधेस आन्दोलन जब जनतालाई धेरै दुःख भयो र सरकार गैर जिम्मेवार भइदिए, अनि हामी आन्दोलनको स्वरूप आफै परिवर्तन गर्यौँ जनताको पीडालाई हेरेर।
कमजोर भएर कि पीडालाई हेरेर?
कमजोर त अब होइन, एक त
किनभने एक ठाउँमा मात्रै नाकामा तपाईँहरूको भूमिका देखियो, अन्यत्र शिथिल भयो।
दुईटै कमजोर, त्यसलाई कमजोर त के भन्ने हो, आखिर लामो आन्दोलनमा रूप स्वरूप परिवर्तन भइरहन्छ के, त्यसलाई कमजोर त भन्नु भएन नि। 12 महिनाको सिजनमा एकै टाइपको सिजन त हुँदैन, कहिले गर्मी कहिले ठन्डा। अब 6-6 महिना आन्दोलन हुन्छ त एकै खाले थोरै हुन्छ, त्यो आन्दोलन त अप्स एन्ड डाउन त भइरहन्छ नि, कहिले कडा हुन्छ, कहिले एकदम पुरा स्ट्रङली जान्छ, कहिले ढिला हुन्छ। त यो त यति लामो आन्दोलनमा स्वाभाविक हो। अनि कमजोर भएर पनि होइन र भनौँ यो मजबुरी बाध्यतामा पनि होइन। के थियो भने आन्दोलन लामो भएपछि स्वाभाविक रूपले रूप परिवर्तन गर्नुपर्छ। फेरि सरकार जब संवेदनहीन भइहाल्छ त्यति बेला जनताको पीडालाई हेरेर आन्दोलनको रूप स्वरूप परिवर्तन गर्नुपर्छ।
होइन, कमजोर भए पनि तपाईँ जस्तो नेताले स्वीकार्न मिल्दैन त्यो, किनभने पब्लिकली बोल्दाखेरि। अब एउटा बताइदिनुहोस् त,
होइन, त्यसलाई कमजोर त्यो त कस्तो हुन्छ भने यही हो, यो राज्य पक्षले यो नगरे पनि हुन्छ, जति बेइमानी गरिदिए पनि हुन्छ, त्यही मानसिकता न हो। कमजोर भन्दै ए बलै छैन, थाक्यो यिनीहरू। राज्य पक्षले थकाउने काम त गरेन नि त। लामो आन्दोलन गराइदिनुको मतलब के हो? थाक्छ, कमजोर हुन्छ, सकिन्छ, केही गर्नै पर्दैन, त्यही मन व्यवहार न गर्यो राज्यले। तर त्यसलाई त जनता कमजोरी त ठान्नु हुँदैन नि हो।
एउटा बताइदिनुहोस् त मन्त्रीजी, पूर्व मन्त्रीजी, तपाईँहरूको आन्दोलन हिजोका दिनमा तपाईँहरूको जुन समस्या थियो त्यो काङ्ग्रेस माओवादीको नेतृत्व पङ्क्ति रहेकै बेलामा पनि त्यो समस्या थियो र तपाईँहरूको आन्दोलन उनीहरूका विरुद्धमा पनि केन्द्रित थियो।
पछिल्लो समयमा तपाईँहरूको सहयात्रा तपाईँहरूले विश्वास काङ्ग्रेस र प्रचण्डजीलाई, माओवादी केन्द्रलाई जसरी गर्नु भएको छ नि, यसरी विश्वास गर्नुको पछाडि त्यो अर्कै तागतको रोल छ भनेर यहाँ यसरी चर्चा भएको छ कि, त्यस कारणले तपाईँहरू यसरी आउनुभयो।
म त्यसमा आउँदै थिएँ।
हिजोका दिनमा तपाईँलाई प्रचण्डले धोका दिएकै हो, हिजोका दिनमा काङ्ग्रेसले संविधान जारी गरेकै हो, माओवादी केन्द्र पनि यो संविधान जारी गर्नेमा त्यही थियो। ओलीजीलाई सत्ताच्युत गर्नका लागि मात्रै मधेसको आन्दोलन केन्द्रित रह्यो, अब अरू केही हुँदैन। यो तपाईँहरू अब मन्त्री जाने कसरतमा हुनुहुन्छ।
ल अब
राजेन्द्र महतो पर्सनल्ली तयार हुनुहुन्न, राजेन्द्र महतोको पार्टी चाहिँ अरू चाहिँ ठाउँ खाली राखिराख है भन्ने छ भनेर पनि यसरी आज
छैन, त्यो छैन, नाइ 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 नाइ, यो फेरि अन्डर एस्टिमेट भइरहेछ, फेरि अन्डर एस्टिमेट। अब विगतका जुन अब बाहिर छ त्यो स्वाभाविक पनि हो, किनभने पहिलो संविधान सभापछि हामी हाम्रा मधेसी दलहरू मतलब सरकार बाहेक अरू कामै गरेन नि त, पटक पटक सरकार, सरकारै सरकार, फेरि नभएर पार्टी 3बाट 13वटा पार्टी बनाएर पनि सरकार, सरकारकै खेती भयो के, अधिकारको खेती भएन, सरकारको खेती भयो।
मैले चाहिँ गरे होइन, त्यो आम सञ्चार माध्यममै त्यो आइरहेछ।
त जनताले त अविश्वास गर्ने ठाउँ त छ नि त। त अहिले पनि सरकारमा होइन है भने पनि ए त्यो फटै यो चाहिँ फेरि सरकारमा जान्छ कि भनेर त्यो चाहिँ अविश्वास, किनभने विगतको उल्लेख गर्दाखेरि भने हो, त्यो चाहिँ त्यसलाई अन्यथा लिनु हुँदैन, गरेर देखाउनु पर्यो नि त। यो पालि अधिकार प्राप्त नभएपछि सरकारको कुरा गर्नुहुन्न भनेर भन्नु पर्यो नि त, त्यो अनुसार गर्नु पनि पर्यो भने त गरेर देखाइदिएपछि प्रमाणित भइहाल्छ नि त। अहिले त कतिको मुख रोक्नु, अहिले भन्छ ए सरकारमा जाने बाटो खोलेको 3 बुँदे त के हो र, त्यो 3 बुँदे त केही होइन, यो त सरकारमा जाने बाटो खोलेको, यो त मधेसी मोर्चा सरकारमा जान्छ भनेर हाम्रा विद्वान बुद्धिजीवीहरूले पनि भन्दो रहेछ के। स्वाभाविक हो, अविश्वास छ के। यो पालि मधेसी मोर्चाले त्यो अविश्वासलाई तोड्नुपर्छ के। म त पटक पटक भन्ने गरेको छु, जुन उद्देश्यको लागि यो पालि आन्दोलन भएको हो, यो पालिको आन्दोलनको नारा थियो कि मधेसमा अभी नहीं तो कभी नहीं भनेर भन्थ्यो के, आर पार की लडाई भनेर भन्थ्यो के, उधारमा नहीं
अहिले भएन भने कहिल्यै पनि हुँदैन।
हो, किनभने संविधानसँग सम्बन्धित हो के, उधारमा होइन नगदमा चाहिन्छ भनेर भन्थ्यो के। मतलब संविधान संशोधन भने के भने खालि त्यो बुँदे गरेर अनि घुसिहाले सरकारमा अनि बुँदे गरेर सकिहाल्यो त्यो चाहिँ होइन है। त यो पालि जनता पनि धेरै बुझिसक्यो के, सबै सतर्क भएर काम गरे पालि, उधारमा होइन भनेको मतलब बुँदेबाट सम्झौता गरेर आन्दोलन समाप्त हुँदैन, क्यासमा चाहिन्छ, नगद भनेको मतलब जे अधिकार पाउनु पर्यो त पाउनु पर्यो के, नपाएसम्म नरोक्ने। त त्यो मानसिकता साथ 6 महिना जनता लडेको छ के। त त्यो मानसिकता तहिले पनि छ नि। आन्दोलनको स्वरूप मात्रै नै परिवर्तन, आन्दोलन स्थिर भएको स्थगित गरिएको भनौँ या रूप परिवर्तन भएको, आन्दोलन त सकिसक्यो त्यो अवस्था त छैन नि। आन्दोलनको रूप फेरि काठमाडौँ आयो, जनजातिसँग हामी सहकार्य गरेर सङ्घीय गठबन्धन निर्माण गरेर यो चाहिँ यो गर्ने भनेर यहाँसम्म पुगेर गरे हो। त यो त आन्दोलन खत्तम भइसक्यो, अब थाकिसक्यो, अब मधेसले अब आन्दोलन अधिकार नदिए पनि हुने भयो मधेसी जनजातिलाई, त्यो कसैले सोच्यो भने गलत भइजान्छ पहिलो कुरा। त्यसैले यो 3 बुँदे सरकारमै जान बाटो खोलेको होइन, यो चाहिँ यो कसैले चाहिँ सोच्नु हुँदैन, कसैले सोचेको पनि छैन। मेरो आग्रह पहिलो त्यो हो। दोस्रो यो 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 3 बुँदे जुन भयो, अब 3 बुँदे गर्ने पनि उही तपाईँले उठाइहाल्नुभयो, उही त 8 बुँदे गर्ने पनि उही काङ्ग्रेसले रे माओवादी र एमालेको समझदारीमा उसले गरे, तर पनि उसैले गर्यो, त त्यही त 8 बुँदे गर्यो, फेरि संविधान बनाइदियो तिनटै मिलेर, यी तिनटै मिलेर बनायो, फेरि अहिले 3 बुँदे गर्ने मा पनि त्यही आयो।
22 बुँदे पनि उसैले गर्यो, 8 बुँदे पनि उसैले गर्यो, फेरि 3 बुँदे नि उसैसँग।
भनाइको मतलब कस्तो हो भने अब वास्तवमा मेजर पार्टी त यी हो, काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टी न हो। अब यो तिनटै पार्टी अब संविधान संशोधन, संसद, संविधान सभा, यसमा गणित या सङ्ख्या भनौँ नि, संविधान निर्माण गर्ने, संशोधन गर्ने यो ताकत त यो तिनटैमै ऊ छ नि त। मधेस केन्द्रितले एक्लै संविधान बनाउने, संशोधन गर्ने हैसियत राख्दैन, एक्लै गर्न सक्दैन। हामी सडकबाट दबाब बनाएर यसलाई बाध्य पारेर गराउने हो जनताको अधिकारको लागि। त अब यो तिनवटा जुन थियो त तिनवटा गल्ती गर्यो भनौँ नि, संविधान बनाएर जनताको अधिकारलाई धोका दिदियो, आन्दोलन सम्झौतालाई धोका दियो, नेपालको अन्तिम संविधानमा पाएको अधिकार खोस्यो, उल्टाइदियो, प्रतिगमनकारी संविधान बनाइदियो, जनताले त्यसलाई स्वीकार गर्न सकेन, यो संविधान सर्वस्वीकार भएन, त्यसको लागि जनता सडकमा आयो। ठिक छ। अब के भन्छ भने हिजो गल्ती गरेकोले भोलि त सुधार हुन सक्छ नि, भुल सुधार गर्न सक्छ नि त। संविधान भनेको बाइबल, कुरान, गीता, महाभारत त होइन। अब एकचोटि बनाइसक्यो, किरी कसम खाइसक्यो, अब त्यसलाई परिवर्तन नै गर्ने, यसलाई संशोधन नगर्ने त्यस्तो सोच त राख्नु भएन। त्यो राखेको थियो 47 सालको संविधान बनाउँदाखेरि बनाएको थियो नि, काङ्ग्रेस, वामपन्थी र राजा प्रतिनिधि तिनटै मिलेर बनायो र नेपालको संविधान के अरे 47। अनि भने यो संविधान दुनियाँको सर्वोत्कृष्ट संविधान, यसको चाहिँ फुल स्टप कमा पनि फेर्नु हुँदैन, यो बाइबल, कुरान, गीता, महाभारत भइगयो भनेपछि त्यो संविधानको हकीकत के भयो? त्यो संविधानमा जुन अधिकारहरू खोजिएको थियो त्यो समय सापेक्ष परिवर्तन गर्दै गएको भए त यति चाँडो त संविधान खत्तम त हुने थिएन नि। यहाँ 200-200 वर्षदेखि संविधान चलेको छ, 250 वर्षसम्म संविधान चलेको छ। त्यो हेर्नुहोस् अमेरिका, युरोपको समान त्यो कन्ट्रीको संविधानहरू हेर्नुहोस्, किनभने लचिलो संविधान जनताको माग अनुसार संविधान संशोधन परिवर्तन हुने हो। यहाँ त बाइबल, कुरान, गीता बनाउँदो रहेछ त, अनि पुरै संविधानिक फेल हुन्छ के। त्यसैले जुन संविधान अहिले बन्यो 8 महिना 9 महिना पहिले यो तिनटै मिलेर बनाए, जनताले स्वीकार गरेन, जनता सडकमा आयो। अब यो अवस्थामा त्यो तिनवटाले संशोधन सुधार त त्यही गल्ती गर्नेले गर्नु पर्यो नि त। हामी त गल्ती नै गरेको छैन, हामी के सुधार गर्ने हो? जसले गल्ती गर्यो उसले सुधार गर्नु पर्यो त। काङ्ग्रेस, एमाले, माओवादीले
अर्थात् संविधानमा संशोधन हुनु पर्यो होइन?
बिल्कुल हो। त अब एकैछिन म यसलाई एकैछिन अलिकति गरिदिन्छु, त्यसपछि गर्नु होला।
म यसैमा अलिकति
अब यो तिनवटा मध्ये पहिलो हामीले काङ्ग्रेसलाई स्वीकार गर्न लायौँ। त्यो तिनटैको गुटबन्दी, बेइमानी गर्ने गुटबन्दी एकता गरेर बेइमानी गरेको थियो क्या जनतालाई। अनि काङ्ग्रेसले पहिलो स्वीकार गर्यो, ए संशोधन त चाहिन्छ। अनि संशोधन प्रस्ताव पनि ल्यायो दुईवटा। जो संविधान सबभन्दा राम्रो भन्यो त्यो एक महिनामै संशोधन प्रस्ताव ल्यायो। त ल्यायो त हाम्रोसँग सहमति गरेन, आफै ल्यायो। त ल्याएपछि त्यसलाई हामीले ओन गर्न सकेनौँ, किनभने ठ्याक्कै हाम्रो मागलाई सम्बोधन नगरेपछि आफ्नो हिसाबले व्याख्या गरिदियो त्यो जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र समानुपातिक समावेशीको भनेपछि त्यो पनि लङ्गरो हिसाबले ल्याइदियो के। त एक त गल्ती गर्यो त यो एकदम पुरा ठिकठाक भन्यो भनेको थियो, एक महिनामै संशोधन ल्यायो, ल्याएर पास पनि गर्यो तिनीहरूले। भनेको हाम्रो इस्यु एड्रेस गर्नलाई फेरि काङ्ग्रेसले हामीले भन्यौँ काङ्ग्रेसलाई भएन यो, अनि ऊ चाहिँ ल मधेसको इस्यु सम्बोधन गर्नु पर्यो, जनजातिको सम्बोधन गर्नु पर्यो भने पहिले उसले भन्यो। त्यसपछि अब यो माओवादी, अब माओवादी अहिले आएर उनलाई त माओवादीसँग हामी 30 दलीय गठबन्धनमा छँदै थियौँ नि, सबै कुरा उसले स्वीकारेको थियो, स्वीकार गरेको थियो, आन्दोलनसँगै गरेको थियो। अनि माओवादीले हो अब त्यसपछि माओवादीले पनि अब त्यो रियलाइजेसन आयो भनौँ नि, अब ल त्यो यो मधेसी जनजातिको इस्यु एड्रेस गर्नुपर्छ भनेर। अब केपी ओली त मान्नै तयार भएन, उहाँ त एमाले त पुरा अडिग भयो, 36 पटक वार्ता पनि गर्यो, केही पनि गरेन। भनेको मतलब तिनवटा गल्ती गर्ने के अरे यो पार्टी मध्ये काङ्ग्रेस र माओवादी अहिले तयार भएको छ आफ्नो भुल सुधार गर्न, गल्तीलाई सच्याउनलाई संविधान संशोधनको माध्यमबाट जनताको जो अधिकार खोसिएको हो, जो गल्ती भयो त्यसलाई करेक्सन गर्न तयार भयो।
तपाईहरुको माग सम्बोधन गर्न उनीहरू तयार छन्, काङ्ग्रेस र माओवादी केन्द्र तयार छन्,
एक मिनट हो त यो आधारमा भनेको छ, गरेको छैन। अब त्यो यो वचन दिए, यस्तो वचन धेरै पटक पाइसक्यो के, नगरेसम्म केही भरोसा विश्वास छैन।
मतलब वचन दिएका छन्।
आशा गरे हो, 3 बुँदे भएको छ, हेरौँ यो 3 बुँदे कारण हुन्छ भनेर आशा गरे हो के, गर्छु भनेको छ। त यो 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 सरकारले गर्ने काम यो 3 बुँदामा हामीले त एक बुँदामा त उसलाई भोट दिइदियौँ, मत दिइदियौँ भनौँ नि, त हामी आफ्नो काम त पुरा गरिदियौँ। अब दुईवटा बुँदा बाँकी छ, एउटा बुँदामा सरकारले गर्ने काम
ओलीको सरकार समाप्त पार्ने पहिलो उसमा र नयाँ सरकार प्रचण्डको नेतृत्व बनाउने पहिलो बुँदा तपाईहरुले उनीहरूलाई इमान्दारीपूर्वक सहयोग गरिदिनु भयो।
त्यो अब त्यो त हामी त पुरै इमान्दारी 100% 100% चाहिँ कार्यान्वयन गरिदियौँ एउटा बुँदा, बुँदा नम्बर 3।
एक
अब बुँदा नम्बर 2 मा सरकारले गर्ने कामहरू छ त्यहाँ, अब यो सरकारले गर्नु पर्यो नि त।
शहीद घोषणा, बिरामीलाई मुद्दा फिर्ता,
शहीद घोषणा, अब मार्ने बेला फटाफट मार्यो, शहीद घोषणा, शहीद परिवार जो परिवारले पाएको छैन त्यो परिवारलाई सहयोग क्षति के भन्छ परिवारलाई सम्मान, घाइतेलाई उपचार गराइदिनु पर्यो, जो जो घाइतेले उपचार खर्च पाएन त्यसलाई उपचार गरिदिनु पर्यो, त्यसपछि तपाईँको उपचार खर्च दिनु पर्यो, त्यसपछि मुद्दा उद्दा लगाइदिएको छ आन्दोलनताका, त्यो मुद्दाहरू के भन्छ नि यो फिर्ता गरिदिनु पर्यो, थुनेर राखेको छ क्या कार्यकर्ता नेताहरूलाई छोड्नु पर्यो होइन। त्यसपछि अब यो धेरै दमन जाति भयो के, यस्तो घनघोर दमन त कहिले पनि भएको थिएन, भटाभट खालि गोली, त्यो पनि छातीमा र यो मार्यो के, 5 दर्जनलाई मार्यो। त तब जुन दमन जाति भयो, जुन जनधनको क्षति भयो, त्यसको लागि त्यो आयोग बनाउने भन्ने कुरा भएछ, उच्चस्तरीय त्यो आयोग बनाउने भनेर त्यो आयोग बनाउनु पर्यो।
जसले गल्ती गरेको छ त्यसलाई दण्ड गर्ने, त्यो ढङ्गले त्यो आयो सिफारिस गरोस् भन्ने।
बिल्कुल सिफारिस, बिल्कुल गर्नु पर्यो नि त, किनभने त्यो त मानवाधिकारको त हनन गर्नु भएन नि, दुनियाँ अब त्यो त भएन नि, जे मन लाग्यो त्यो गर्न मिल्छ र सरकार बन्दुक छ भने जनतालाई मार्ने त्यो बन्दुकले त्यो त हुँदै हुँदैन नि। त त्यो भोलिलाई फेरि कुनै दमन जाति नगरोस्, त्यसको लागि पनि आयोगहरू बनाएर त्यसलाई कानुन गर्ने गर्नुपर्छ। त्यो भयो। त्यसपछि हामीले त त्यो उद्योगी त्यति लामो बन्द हडताल जाँदाको उद्योग व्यवसाय पनि धाराशायी भयो नि त। यो हर्जानाहरू ब्याजहरू केही मिना गर्न मिल्छ भने त्यहाँतर्फ ध्यान जानु पर्यो, त्यो पनि उठाएको हो। त यो सरकारले गर्ने कामहरू हो, यो सरकारले गर्छु भने बुँदा नम्बर 2 मा यो चाहिँ अब त्यो भोलि फेरि बैठक राखेको छ, के अरे हाम्रो गृहमन्त्रीजीले, अस्ति प्रधानमन्त्रीजीले बोलाउनु भएको थियो, हामी सबै आफ्नो आफ्नो विचार दिइसकेका छौँ। अब भोलि मलाई लाग्छ बेलुकी 5 बजे त्यो चाहिँ यो फाइनल गर्ने अवस्था आउँछ र यी कुराहरू सरकारले गर्ने कामहरू हामी चाहन्छौँ चाँडै गरिदियोस्।
पहिलो बुँदामा चाहिँ फेरि संविधान संशोधनको कुरा छ नि त होइन, त्यो एड्रेस मूल एड्रेस।
अब नम्बर 1 बुँदामा सबभन्दा महत्त्वपूर्ण बुँदा नै त्यही हो, त्यसैको लागि लडेको मरेको संविधान संशोधन। अब त्यसमा समझदारी के भएको छ भने हामी कुरा गर्ने, कार्यदल बनाउने, कुरा गर्ने, कुरा गरेर त्यो संविधानका इस्युहरू हामी समझदारी सहमति गर्ने र सहमति गरेर संशोधन प्रस्तावको लागि उसमा संसदमा लैजाने भनेर समझदारी भएको छ। त अब पहिलो दोस्रो नम्बरको काम सरकारले गर्ने काम भोलि पर्सितिर गरिदिनु पर्यो, चाँडैभन्दा चाँडै गरिदिनु पर्यो, हाम्रो आग्रह हो। र एक नम्बर कामको लागि चाँडैभन्दा चाँडै चाहिँ वार्ता गरेर त्यो इस्युहरू जुन छ नि हाम्रा त्यो मागहरू, संविधानका मागहरू, त्यसमा कुरा गरेर सहमति गरेर सहमतिको आधारमा संशोधन प्रस्ताव लैजानु पर्यो।
अब यो तपाईँ यो सवालमा तपाईँको सकियो है त। तपाईँ पर्खनुहुन्छ तपाईँहरू कहिलेसम्म यो सरकारलाई हुन्छ नि यति समयसम्म यसलाई गर्ने हामी समय दिन्छौँ, यदि त्यस्तो भएन भने धोका भयो भन्ने ठान्ने छौँ र फेरि हामीले अर्को कदम चाल्छौँ भन्ने तपाईँहरूलाई कहिलेसम्म पर्खने चाहिँ कहिलेसम्म?
त्यो त अब के छ भने यो त टाइम टेबल त हामीले त्यसमा लेखा छैन, यति दिनभित्र उति दिनभित्र लेखा छैन, तर जेन्टलम्यान एग्रिमेन्ट भनेको भद्र सहमति जस्तो हुन्छ नि, त्यो चाहिँ चाँडैभन्दा चाँडै सरकारले गर्ने काम छैन।
तिथिमिति केही छैन, त्यो 74 माघ 7 भन्दा अलिक पछि पनि जान सक्ने भयो।
तर नै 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 त्यो कसरी हुन्छ, त्यो हुनै सक्दैन। के छ भने सरकारले गर्ने काम गर्नु पर्यो नि त, आफ्नो दायित्व त पुरा गर्नु पर्यो नि।
होइन, कथम गरेन भने के गर्ने भन्न खोजेँ कि, किनभने बारम्बार भएको छैन तपाईँकै भाषाको मैले सापट ल्याए।
म भन्छु अब खै राइट, बिल्कुल बिल्कुल। अब मेरो विचारमा यसमा मधेसी मोर्चामा पनि छलफल अहिले पहिले नै, अहिले 8 दिन त भयो सरकार बन्न, अहिले नै त्यो एजेन्डा किन ल्याउने भनेर सरकारले गरेन अब के गर्ने भनेर त्यो एजेन्डा अहिले ल्याउनु जरुरी छैन, 8 दिन मात्रै भएको छ। मलाई लाग्छ यो 5-10 दिनभित्रमा यो सरकारले गर्ने काम सकिनुपर्छ। त्यसपछि 8-10 दिन यो काम सकेर 8-10 दिनमा अनि वार्तामा जानुपर्छ के यो कार्यदलले यो संविधान संशोधनका विषयवस्तुमा प्रवेश गर्नु पर्यो र महिना 2 महिनामा यो संशोधन प्रक्रियालाई अगाडि बढाइदिनु पर्यो, संसदमा टेबल गर्नु पर्यो। महिना 2 महिना भनेको महिना 2 महिना 3 महिना पनि हुनसक्छ, केही छैन। 2 महिना यो 10-15 दिनमा यो सक्नु पर्यो, त्यसपछि 1.5 महिना 2 महिना अब कति लाग्छ त्यो चाहिँ संशोधन प्रस्ताव संसदमा लैजानु पर्यो। मतलब 2-3 महिनाभित्र यो सरकारले गर्नुपर्ने काम यो गर्नुपर्छ मेरो विचारमा।
म आज तपाईँ प्लिज,
र त्यो गरेन भने त्यति बेला त्यसपछि मोर्चामा यो विषय उठिहाल्छ। यो
आज म महतो अध्यक्षजीको फेसियल एक्सप्रेसन हेरिरहेको छु कि कुनै आक्रोश छैन तपाईँको, कुनै रिसको त्यो भावना पनि छैन, बडा सावधानीपूर्वक तपाईँ बोलिरहनु भएको छ। म विषय उठान गरिरहेको छु, हाम्रा लाखौँ दर्शक पनि हेरिरहनु भएको छ।
अब के छ भने अहिलेको अवस्था अहिले नै आक्रोश पोखिहाल्नु त्यो अवस्था छैन, त्यो गर्नु पनि हुँदैन। गर्छु भनेर भनिरहेको छ अब यी सरकारले, यो काङ्ग्रेस र माओवादीले गर्छु भनेर भनिरहेको छ र अहिलेसम्म सङ्केत पनि सकारात्मक नै दिएको छ, कुरा गर्दा पनि विश्वास दिलाएकै छ र व्यवहार पनि सरकार बन्यो बनेकै राति नै अब भोलि नै बैठक गरेर यसलाई अगाडि बढाउने भनेर तत्परताका साथ अगाडि बढ्ने कुरा गर्यो। भने अहिलेसम्मको सङ्केत र व्यवहार सकारात्मक छ के, त्यसले गर्दाखेरि आशा भरोसा त अब के अरे विश्वास त नगरेसम्म त विश्वास छैन, तर आशा चाहिँ पलाएको छ के, यसले गर्ला कि यसले गर्ला कि त्यो लागेको छ। त्यसले आशामा रहेको मान्छे अब आक्रोशमा आउनु हुँदैन।
अब जब जति बेला आशा निराशामा परिणत हुन्छ त्यति बेला आक्रोश आउँछ, त्यो स्वाभाविक हो, त्यो नेचुरल त्यसलाई मान्नुपर्छ। अहिले आक्रोश आउनु मतलब त्यो अननेचुरल हुन्छ, त्यसैले आक्रोश अहिले ल्याउनु जरुरी छैन।
त्यो तर तपाईँको बडी ल्याङ्ग्वेजले चाहिँ हेरौँ न भन्ने त्यस्तो देखिया छ क्या एकदम।
बिल्कुल, वेट एन्ड वाचीमा त बस्या हो, हेर्नलाई बस्या हो।
अब तपाईँहरूको महत्त्वपूर्ण भएको समझदारी मध्ये पहिलो एक नम्बरको जुन बुँदा छ नि समझदारीको, संविधान संशोधन, यो टेक्निकल अलिकति समस्या जस्तो देखियो कि केपी ओलीजीले अस्ति के भन्नुभयो भने एउटा कार्यक्रममा सार्वजनिक पत्रकारहरूलाई नै बोलाएर भन्नुभएछ उहाँले, मैले आम सञ्चार माध्यममै सुनेको देखेको दृश्य पनि देखेँ, यो ककसले कहाँ कहाँ के के तमसुक गरेका छन् मलाई थाहा भएन।
हजुर।
त्यो तमसुकमा चाहिँ म साँची पनि छैन, केही पनि छैन, मलाई त्यो बाध्य पार्दैन। हाम्रो काम भनेको चाहिँ यो गतिविधिलाई हामी नजिकबाट मोनिटरिङ एज अ प्रतिपक्षको हामी भूमिका निर्वाह गर्छौँ। अर्थात् यो तीन बुँदे जो भएको छ त्यस उप उहाँ अलि रिजिड हुनुहुन्छ। तपाईँले जुन कुरा गरिरहनु भएको छ यसलाई सम्बोधन गर्नका लागि संविधानमा संशोधन गर्नुपर्छ। त्यो संविधान संशोधन गर्नलाई नेकपा एमाले को सहयोग जरुरी हुन्छ।
बिल्कुल।
यदि एमाले गरेन भने पनि राप्रपा नेपाल त्यहाँ काहीँ न काहीँ फेरि यसमा के जस्तो रोल देखिँदो रहेछ। राप्रपा नेपाल नेकपा एमाले सँगै उभियो भने तपाईँहरूको कुनै हालतमा संविधान संशोधन हुन सक्दैन, अर्थात् दुई तिहाई बहुमत पुग्दैन। राप्रपा नेपाललाई पनि तपाईँहरूले युज गर्न सक्नुभयो, एमालेलाई मात्रै सिङ्गल बनाएर अरूलाई चाहिँ यतातिर ल्याउन सक्नुभयो भने संविधान संशोधन हुन सक्ने रहेछ। अहिले सालाखाला हेर्दा एमाले र राप्रपा नेपाल, राष्ट्रिय जनमोर्चा, सीपी मैनालीको पार्टी, नेमकिपा लगायतका यी केही पार्टीहरू एक ठाउँमा उभिएको देखिन्छ। त्यसो हुँदा तपाईँहरूको संविधान संशोधन हुन सक्दैन। अनि कसरी सम्बोधन हुन्छ तपाईँको मागलाई, ल बताइदिनुहोस् त।
अब के छ भने धेरै बेइमानहरूको सङ्ख्या, बेइमानको सङ्ख्या धेरै भयो भने त्यहाँ न्याय पाउँदै पाउँदैन के। अन्याय गर्नेको सङ्ख्या बढी भयो भने न्याय पाउँदै पाउँदैन जनताले। यो पालि यही भयो के, यो चाहिँ बेइमानी गर्ने अन्याय गर्ने एक ठाउँमा जम्मा भइदियो के। त्यो तिनटै एक ठाउँमा जम्मा भइदिएपछि जनताको आवाज चाहिँ दबेको हो के। तर जब बहुमत मतलब बढी न्यायको पक्षमा आउँछ, सुधारको पक्षमा आउँछ, संशोधनको पक्षमा आउँछ, जनतालाई अधिकार दिने पक्षमा आउँछ, ल अब जति भयो भइगयो, अब संशोधन गरौँ, सुधार गरौँ, जनतालाई लिउँ, सबैलाई मान्य हुने संविधान बनाऊ, यो दस्तावेज त्यो अनुसार गरिदिउँ भनेर अधिकतमले जब त्यसको लागि स्वीकारोक्ति हुन्छ, रियलाइजेसन जब हुन्छ, अनि त्यति बेला अर्को चाहिँ होइन म मान्दै मान्दैन, म त सुधारै गर्दैन, म त गल्ती गरेँ, अब जो गरेँ गरेँ, अब त्यो मलाई सुधारै गर्दैन भन्ने हिम्मत र साहस गर्दैन जनताको अगाडि के। पार्टी भनेको आकाशबाट आएको होइन, त्यो जनताले बनाएको पार्टी हो के, त्यो गणित पनि जनतैले दिएको हो। भनाइको मैले भन्न खोजेको के भने अब काङ्ग्रेस, माओवादी, मधेसवादी लगायत पार्टीहरूले अब यो चाहिँ सब स्वीकार संविधान बनाऊ, सबैको लागि संविधान भनेको सबैको लागि नै हो, यो कुनै पार्टीको लागि त होइन। आवाज पनि जनताले उठाएको, त अधिकार पनि जनताले पाउने हो। राजेन्द्र महतो या सद्भावना पार्टी या मधेसी मोर्चाको अधिकारको सवाल त होइन, त्यो त जनताको अधिकारको कुरा हामीले उठाइदिएको हो। जनतालाई त्यो कुरा सही लाग्यो, जनता चाहिँ लड्यो मर्यो होइन। भनेपछि त्यो पार्टीहरू पनि जनतैकै पार्टी हो। जब अधिकांश पार्टी जो त्यसलाई अब यो संशोधन सुधारको आवश्यकता बुझेर जब अगाडि बढ्छ अनि कुनै एउटा पार्टी टाङ्गराएर हुँदैन, यो त गर्दै गर्दैन भन्यो भने त जनताले इन्कार गर्छ कि त्यस्तोलाई, त्यस्तो पार्टीलाई। मलाई के विश्वास छ भने काङ्ग्रेस माओवादी इमान्दारीसँग जो तीन बुँदे गर्यो, इमान्दारीसँग त्यो सवालहरू सहमत गरेर अगाडि बढ्यो भने दुनियाँले सपोर्ट गर्छ। त्यो एमाले नआए पनि दुई तिहाई पुग्छ त्यहाँ संसदमा के। पहिले त काङ्ग्रेस माओवादी नै इमान्दार भएर आउनु पर्यो, त्यो मैले भनिरहेको के, त्यो दुईवटा बेइमान हुनु भएन। जो समझदारी गर्यो ऊ इमान्दारीसँग आउनु पर्यो, सहमति गरेर प्रस्ताव ल्याउनु पर्यो। ल्यायो भने एमाले बिना पनि संशोधन हुने अवस्था छ त्यहाँ, पहिलो कुरा। र अर्को कुरा, एमाले किन संशोधनमा आउनुहुन्न? एमाले जनताको पार्टी होइन, एमाले त्यो मधेसी जनजातिसँग केही सरोकारै छैन यो मुलुकमा। यो मधेसी दलित जनजाति मुस्लिम थारू केही प्रवाहै छैन उसको, त्यस्तो हुनै सक्दैन के। त्यसैले एमाले पार्टी पनि जब अधिकांश पार्टी जब त्यसमा सहमत हुन्छ, एमाले पार्टी पनि सहमत हुन्छ,
बाध्य हुन्छ भन्ने तपाईँको भनाइ।
बाध्य हुन्छ। अब त्यो शब्द किन प्रयोग गर्नु, सहमत हुन्छ, उसले पनि सबै तयार छ भने हामी पनि त्यो चाहिँ जनताको अधिकार दिनेमा सहमत हुनुपर्छ र तपाईँको भाषामा बाध्य भएर त्यो चाहिँ संशोधन प्रस्तावमा सहमत भएर आउँछ र संशोधन हुन्छ। जुन दिन काङ्ग्रेस र माओवादी जुन दिन जनताको लागि संसदमा ल्याउँछ त्यो प्रस्ताव पारित हुन्छ। एमाले के अरे एमाले बिना पनि पारित हुन सक्छ। एमाले बदमासी गरेको अवस्थामा, सहयोग नगरेको अवस्थामा त्यो जनताले फेरि त्यसलाई सबक सिकाउन फेरि इमिडिएट तयार भइहाल्छ के। अनि त्यति बेलाको आन्दोलन फेरि सरकारको विरुद्धमा होइन कि एमालेको विरुद्धमा गइजान्छ के, जनता एमाले पार्टीको विरुद्धमा जान्छ त्यहाँ। अनि यो मुलुकमा एमाले त्यो चाहिँ मधेसी जनजाति थारू मुस्लिमको बिचमा एमाले बस्नु छ कि छैन? त्यो जनतालाई इन्कार गरेर कुनै पनि पार्टी बस्न सक्दैन के। मैले भने बेइमानहरूको सङ्ख्या बढी भयो भने उनको दबदबा हुन्छ, जनता थिचिन्छ, अब त्यो जनतालाई उठ्न टाइम लाग्छ। तर इमान्दारहरूको सङ्ख्या बढी भयो भने बेइमान धेरै टिक्न सक्दैन, अन्याय धेरै टिक्न सक्दैन, नगर्ने होइन केही पनि नगर्ने त्यो भन्नै सक्दैन के। त्यो दुनियाँको रित हो। नेपाल पनि र हाम्रो राजनीतिक दल पनि त्यो घेराभित्र पर्छ नि त, त्यसैले हुन्छ यो।
केपी ओलीले आफूले सत्ता सरकारको नेतृत्व गरेको बेलामा जुन स्ट्यान्ड लिए भनेर भनिन्छ नि, त्यसका कारण उनको ख्याति असाध्यै बढ्यो, ख्याति आर्जन गरे र उनको पार्टीलाई त्यो मत पनि पपुलर भए र भोलिका दिनमा यथास्थितिमा चुनावमा गयो भने नेकपा एमाले स्विप गर्छ भनेर यस्तो धारणा पनि मानिसहरू बनाउन थालेका छन्।
एउटा कुरा भनौँ, एउटा
राजनीति भनेको फेरि सत्ता कब्जा गर्ने पनि हो नि त, त्यसले उसलाई त फाइदा पो भयो हुन्छ कि क्या हो एमालेलाई?
सत्य कहिले पनि झुठो हुँदैन के, र असत्य कहिले पनि सत्य हुन सक्दैन। खोक्ला राष्ट्रवादको सहारा लिएर पपुलर भएर त्यो टिकाउ हुनै सक्दैन। अरे खोक्ला राष्ट्रवादका नारा विगतमा त ककले लियो, सारा ककले लियो, ककले लियो, कहाँ गयो कहाँ गयो, हरायो। यो खोक्ला राष्ट्रवादका नारा लिएर यो मुलुकमा राजनीति थुप्रोले गर्यो, तर कसैको केही चलेन। किनभने त्यो खोक्ला राष्ट्रवादको नाराले जनतालाई पे गर्दैन, मुलुकलाई पे गर्दैन, मुलुकलाई नोक्सान गरिरहेको हुन्छ। यही के अरे विगतमा हाम्रो प्रधानमन्त्री केपी ओलीजीले खोक्ला राष्ट्रवादको सहारा लियो। जब आफ्नै जनता लडे मरे, सडकमा आए, विभिन्न प्रकारका कठोर आन्दोलनका कार्यक्रमहरू अगाडि बढाए, अनि खोक्ला राष्ट्रवादको नारा लिए। आफूले गर्नुपर्ने काम हेर्नुहोस्, आन्दोलन कठोर रूपमा जब बन्द हडताल चक्का जाम नाकाबन्दीमा जब गयो त त्यसबाट जनता त पीडित भए नि त। अनि जनताको पीडा हटाउने काम न सरकारको हो। त्यो आन्दोलनबाट जब जनता पीडित भए, आपूर्ति व्यवस्था जब ठप्प भए, त्यो जनता पीडित जब त्यसबाट पीडित भए, त्यो पीडालाई हटाउने काम त्यसैको लागि सरकार हुन्छ। हेर्नुहोस्, पीडा हटाउने काम दुईवटा उपाय थियो उसको। या त आन्दोलनकारीलाई त्यसको वार्ता गरेर आन्दोलनलाई रोक्नु पर्यो, समाधान गर्नु पर्यो, अनि जनताको पीडा समाप्त हुन्थ्यो। त्यो पनि गरेन। त्यो आन्दोलनलाई नै हाम्रो आन्दोलन होइन भनिदियो, मधेसको आन्दोलन हाम्रो होइन छँदै होइन भनेर भनिदियो। यस्तो गैर जिम्मेवार त आजसम्म कुनै प्रधानमन्त्री नै भएको थिएन। यो चाहिँ पपुलर कुरा हो, कति दिन ठिक छ यो। दोस्रो कुरा, आन्दोलनलाई के अरे अर्कोको भनिदियो र हाम्रै होइन भन्यो भने भनिदियो भने त्यो जनताको जुन पीडा थियो त्यो आपूर्ति व्यवस्था सर्च गर्नु पर्थ्यो नि कुनै हिसाबले। आकाशबाट ल्याओस् र पतालबाट ल्याओस्, जहाँबाट ल्याएर जनतालाई त त्यो त आपूर्ति व्यवस्था त हुनु पर्थ्यो नि त, त्यो पनि गरे नि त।
त्यो त काङ्ग्रेसकै पालामा भएको नि आपूर्तिमा समस्या त, पछि त ओलीजीले बरु खुलाउनु भयो नि त,
नै सुन्नु, कहाँ खोलाउनु भयो त्यो त हामीले होइन, त्यो कहाँ उसले खोल्यो त, हामीले खोल्यो नि त।
नाकाबन्दी त खुल्यो नि त पछिल्लो समयमा। होइन, जे होस्,
नै म क्लियर हुन दिनुहोस् न। यो अलिकति यो जुन यो जनतालाई हफिमको गोली जुन खुवाइएको छ नि, त्यसमा म भन्न खोजेँ के
कृपया भन्नुहोस्।
त यो चाहिँ जनताको पीडालाई समाधान गर्न ठिकै छ। अब यो आन्दोलनकारी त दुश्मन हो, यो दुश्मन देशको नागरिक हो, यो मधेसी जनजातिको के कुरा सुन्ने, किन सुन्दैन, यो त खतम हो, वाहियात हो, त ठिकै छ भन्नुहोस्। तर जनताको पीडा त हल गर्नु पर्यो नि त। हामी त नाकामा बस्यौँ त जनतालाई आपूर्ति व्यवस्था दिनु पर्यो नि त। त दुनियाँबाट कहाँबाट ल्याउने हो, ल्याएर दिनु पर्थ्यो के, तर त्यो पनि गरेन। के गर्यो, खोक्ला राष्ट्रवादको नारा दिए। ए त्यो चाहिँ भोकै बस्ने तर नझुक्ने रे के के भन्यो नि त।
मतलब जनतालाई भोकै भोकै मार्ने, जनतालाई त दाउरामा चाहिँ खाना पकाउन लाउने या के के भनौँ नि, त यो त खोक्ला राष्ट्रवादको नारा दिएर जनतालाई दुःख दिने काम गर्यो नि त। त कस्तो हुन्छ भने यो खोक्ला राष्ट्रवादको जब यो धर्म नारा यो राष्ट्रवाद यस्ता खोक्ला जब नारा दिइन्छ नि हफिमको गोली जस्तो नसा त्यो जनतालाई बर्गलाउने, त राज्य पक्षले नै यो पालि चाहिँ नेताले देशको प्रधानमन्त्रीले नै खोक्ला राष्ट्रवादको नारा दिदियो के, खोक्ला राष्ट्रवादको नारा दिएर जनतालाई दुःख दिदियो। त यो चाहिँ त्यति बेला जुन पपुलर देखिएको हो त जनता बिस्तारै बिस्तारै त रियलाइज गर्यो नि, ए त यो त नाकाबन्दी त गर्दाखेरि यदि हामीलाई दुःख भएको त सरकारको दायित्व थियो, गरेन। त एउटा जनताले त्यो पनि फिलिङ गर्यो बिस्तारै कि सरकारको दायित्व थियो नि त, ठिकै छ नि, उसले लड्यो अधिकारको लागि मर्यो, उनीहरूले अवरोध गर्यो, त सरकारले दबाब दिन गरेको थियो। आखिर ऊ सरकारले नगरेपछि आन्दोलनकारी पक्षले नै आफ्नो चाहिँ विवेक प्रयोग गरेर आन्दोलनको स्वरूप परिवर्तन गर्यो भन्यौँ नि हामीले। तर सरकारले त विवेक पुर्याएन, पहिलो कुरा। दोस्रो कुरा, जब आन्दोलन खतम भयो, तपाईँको हिसाबले नाकाबन्दी खतम भयो, बन्द हडताल खतम भयो, त्यसपछि पनि सहज आपूर्ति किन भइरहेन? जनताले आवाज उठाएन त, उठाएन। अनि त्यो पपुलारिटी जुन थियो नाका के अरे खोक्ला नारा दिने बेलामा, त्यो बिस्तारै बिस्तारै त खतम भएको थियो नि त, अहिले पनि बिस्तारै बिस्तारै खतम हुन्छ के। त्यसैले खोक्ला राष्ट्रवादको आधारमा जनतालाई गुमराह गरेर भोट ठगिन्छ अनि त्यो चाहिँ समर्थन लिन्छु, त्यो कसैले नसोचे हुन्छ।
तर नेपालको राजनीतिमा त्यही स्कुलिङमा हुर्केका मानिसहरूको वर्चस्व छ।
त त्यो ठिक
अहिले जो प्रधानमन्त्रीजी हुनुहुन्छ नि पुष्पकमल दाहालजी, त्यस बेला बडा प्रचण्डको नाममा चिनिनुहुन्थ्यो। उहाँ सुरुङ युद्ध भन्नुहुन्थ्यो, सुरुङ खन्दा खन्दा उहाँ 12 बुँदे दिल्लीमा पो उदय भयो। त्यसैले यो चरित्र हाम्रो स्कुलिङ जुन रूपमा छ यो निरन्तर छ के। त्यसैले नेपालको राजनीतिमा त्यही प्रिभेल गरिरहेछ के।
यो त्यसैले नेपाली जनताले दुःख पाएको हो। यो दुःखको कारण अरू केही होइन के, नेपाली जनता न त नेपालमा के छैन हो। नेपाल जस्तो सानो मुलुक, 2-2.5-3 करोड पपुलेसन भएको जनसङ्ख्या भएको मुलुकमा प्रकृतिले यति वरदान दिएको छ कि नेपाल दुनियाँको सबभन्दा सम्पन्न राष्ट्रको दर्जामा पुग्न सक्छ। दुनियाँको सबभन्दा सम्पन्न राष्ट्रको दर्जामा म भन्छु, दुनियाँ प्रकृतिले दिएको छ, वरदान दिएको छ। त्यत्रो पर्यटन हेर्नुहोस्, दुनियाँको के स्विजरल्यान्ड जानुपर्छ, यहाँ प्रत्येक पाइलामा पर्यटन छ के, प्रत्येक इन्च इन्चमा मतलब। तर त्यसको पूर्वाधार विकास गर्नु पर्यो। सारा दुनियाँ फेरि यस्तो ठुलो राष्ट्र भनौँ न, भारत र चीन अरब अरबभन्दा बढी पपुलेसन भएको जनसङ्ख्या भएको मुलुक, उसको सबभन्दा सस्तो टुरिज्म भनेको नेपाल हो। कम खर्चमा नेपालमा स्विजरल्यान्ड घुमे जस्तो चाहिँ यहाँ चाहिँ अनुभूति गर्न सक्ने, मतलब तपाईँको एक घन्टाभित्रमा 3वटा क्लाइमेट पाउने। तपाईँ विराटनगरबाट हिँड्नुहोस्, त्यो धरानबाट गाडी आउनुहोस्, के भन्छ त्यो के छ नि एउटा इटहरी होइन, त्यो माथि त्यो तिनवटा धनकुटा, त्यो 3वटा क्लाइमेट पाउँछ के, घन्टा 2 घन्टामा 3वटा क्लाइमेट पाउँछ।
इटहरी धनकुटाको डाँडा
दुनियाँमा यस्तो कम हुन्छ के। भनाइको मतलब यहाँ पर्यटन मतलब यति राम्रो छ पर्यटन, दुनियाँको सबभन्दा राम्रो सुन्दर देश, तर त्यसको विकास गरिएन। यो दुईवटा मुलुकको जनताको लागि सस्तो पर्यटन, 1% मात्रै जनता आइदियो भने राख्ने ठाउँ हुँदैन के। चीन र भारतको 1% जनता मात्रै यहाँ पर्यटनको लागि आइदियो भने पैसा राख्ने ठाउँ हुँदैन। त यो त अवसर प्रयोग गर्नु परेन, खोइ गरे। तपाईँ यस्तो जलस्रोत धनी ब्राजिलपछि नेपालको स्थान रे 83,000 भन्दा पनि बढी छ रे, के छ त यो चाहिँ वाटर डलर बगेर गइरहेछ, सैकडौँ वर्षदेखि बगेर गइरहेछ।
मेगावाट उत्पादन हुन सक्ने ना।
जनता यहाँ कङ्गालका कङ्गाल। कस्तो राष्ट्रवाद! अरे यो खोक्ला राष्ट्रवादले जनतालाई के पाएको छ? जनतालाई गरिब दिन प्रतिदिन गरिबीतर्फ त धकेलेको छ। त त्यो जलविद्युत प्रयोग भएन अहिलेसम्म। हाम्रो यो कृषिको हेर्नुहोस् न, मधेसमा त्यो सोना उब्जिने त्यो धरती, त्यहाँ सिँचाइ छैन, त्यहाँ त सिँचाइ गर्नै पर्दैन। फेरि तपाईँको पर्यटन, जलस्रोत, त्यसपछि तपाईँको त्यो कृषि, त्यसपछि तपाईँको कोरिडोर हेर्नुहोस्, यो पुरै मधेस औद्योगिक कोरिडोर हो के। जनशक्ति पनि छ र त्यो भूमि पनि छ, पुरै उद्योगको उसमा जान सक्छ। फेरि क्वालिटी र प्राइस कम्पिटेटिभ गऱ्यो भने मार्केट फेरि जति पनि छ भन्नु नि, त्यत्रो अर्बौँ पपुलेसनको मार्केट भारतको हो, त्यो मार्केट जति पनि छ के। त्यसैले यी सबै कुरा त छ नि त खोइ त खोक्ला राष्ट्रवादले जनतालाई पेट भर्यो, दुनियाँको गरिबभन्दा गरिब मुलुकको दर्जामा नेपाल त पुगिसक्यो। अनि नाक फुलाउने, खोक्ला राष्ट्रवादको नारा दिएर जनतालाई मार्ने यस्ता नेताहरू जन्मेपछि जनतालाई दुःख हुन्छ के, मुलुक दिन प्रतिदिन दुर्गतितर्फ जान्छ। हेर्नुहोस्, हामीलाई त यी कुराहरू भन्दाखेरि अब त एक त पीडा हुन्छ के। त्यसैले यो चाहिँ खोक्ला राष्ट्रवादले राजनीति गरेर जनतालाई दुःख दिएर यस्तो नारा यस्तो व्यवहार गरेर देश र जनता चाहिँ दुर्गतिमा जाने राजनीति गर्नुहुन्न के।
नेतृत्व जिम्मेवार छ। म कार्यक्रमको अन्तिममा आएँ है, यसैमा दुई प्रश्न मात्रै। मधेस आन्दोलनको क्रममा पहिलो मधेस आन्दोलन लगभग 54 जनाले शहादत प्राप्त गरे, दोस्रो मधेस आन्दोलनमा 74 जनाले शहादत प्राप्त गरेको त्यो अवस्था छ। तपाईँले पुष्पकमल दाहाल अर्थात् प्रचण्ड र शेरबहादुर देउवालाई राम्ररी बुझ्नु भएको छ, हामीभन्दा धेरै बढ्ता बुझ्नु भएको छ, बसुट तपाईँहरूको बढ्ता छ नि। उहाँहरू कुन बेला के गर्नुहुन्छ र कुन बेलासम्म अड्नुहुन्छ पत्तो हुँदैन, विगतले त्यस्तो देखाएको छ। भोलि हेर्नुहोस् रायनजी, हामी त तयारै थियौँ, तर के गर्ने, एमाले मानेन, सडकमा पनि रेलिङ तोड्या तोडै, संसदमा पनि चलाउन सकिएन, त्यसैले बडा अप्ठ्यारो भयो, कसो गर्ने हो भनेर अलिकति दायाँ बायाँ भयो भने ल बताइदिनुहोस् त्यस बेला के गर्नु छ? किनभने 54 र 74 जना मारिएको र अरबौँको क्षति भएको, जनधनको क्षति भएको, धेरै नोक्सान भएको यो मधेस आन्दोलन र नेपालमा भएका बारम्बारका आन्दोलनक्रम त्यस्तो घटना घटेको छ। यसलाई कसरी गर्नुहुन्छ, सम्बोधन गर्ने?
अब हेर्नुहोस्,
म अन्तिममा इन सर्टमा बताइदिन्छु, म कार्यक्रमको अन्तिममा आएँ, प्लिज।
अब के छ भने यो कुनै पनि बहाना चल्दैन के, बहानाको ठाउँै छैन। हामीले के भन्यो भने तपाईँको दायित्व भनेको काङ्ग्रेस र माओवादीको सरकारको दायित्व संविधान संशोधनको प्रस्ताव हामीसँग सहमति गरेर संशोधनको प्रस्ताव तपाईँ संसदमा दर्ता गराउनुहोस्। एमाले गर्छ गर्दैन त्यो पछि कुरा छोड्नुहोस्, त्यो पास हुन्छ हुँदैन त्यो पछि कुरा हो। पहिले तपाईँ इमान्दार हुनु पर्यो। म अघि नै भने इमान्दारको सङ्ख्या बढी भयो भने बेइमानको चल्दै चल्दैन। यो दुईवटा मेजर पार्टी इमान्दार भइजाओस् न पहिले, माओवादी र काङ्ग्रेस चाहिँ इमान्दार भइजाओस् न, त्यो हामीसँग सहमति गरेर सारा संशोधन प्रस्ताव संसदमा ल्याओस् न, हेरौँ नि एमाले के गर्छ। एमाले गर्छ, गरेन भने साफ हुन्छ, मधेसबाट पत्ता साफ। त्यति एमालेको हिम्मत
पत्ता साफ कि स्विप गर्छ सारा देशमा भोट प्राप्त एकलौटी।
दे नै। नो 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 नो, त्यो सपना नदेखे हुन्छ के। त्यो हामीले जनतालाई हेरेको त्यो हुने त्यो कस्तो हुन्छ भने म अघि नै भने फेरि म प्रयोग गर्छु। हेर्नुहोस्, धेरै बेइमानहरूको सङ्ख्या धेरै भयो भने सत्य चाहिँ दब्दो रहेछ के, तर इमान्दारको सङ्ख्या बढी भयो भने बेइमान दब्नुपर्छ। मेजर पार्टी काङ्ग्रेस एमाले के अरे काङ्ग्रेस र माओवादी दुई तिनवटा मध्ये दुईवटा इमान्दार भएर आयो र अरू बाँकी त छँदैछ। अनि त्यति बेला एउटाले चाहिँ गलत कुरा गरेर स्विप हुन्छ, त्यो हुनै सक्दैन। त्यसैले त्यो संशोधन हुन्छ। हाम्रा सकारेका सम्झौता गरेका काङ्ग्रेस र माओवादी इमान्दार हुनु पर्यो। मेरो कम्प्लेन, मेरो जिज्ञासा त्यहाँ, म माओवादीले एमालेलाई गाली गर्दैन। अहिले एमालेलाई जब संशोधन प्रस्ताव जान्छ गरेन भने यो आन्दोलन एमालेको विरुद्धमा हुन्छ, पुरा एमालेको विरुद्धमा त्यो के भन्छ यो पालिको आन्दोलन हुन्छ यदि गरेन भने, उसको कारणले संशोधन रोकियो र उसले गरेन भने। त्यसैले काङ्ग्रेस र माओवादी इमान्दार भएर आउनु पर्यो। सकारेको अनुसार 3 बुँदे, अब यो समस्या समाधानको लागि अन्तिम बुँदा होस्, त्यसपछि कुनै बुँदा गर्नु नपरोस् र मुलुक आर्थिक एजेन्डामा प्रवेश गरोस् के। मुलुकलाई यसरी कङ्गाल बनाएर राख्नु भएन। आर्थिक एजेन्डा मुलुक प्रवेश गर्यो, जनतालाई अब 15-20 वर्ष लाग्छ, इमान्दारीसँग काम गरेर मिलेर काम गर्यो भने 15-20 वर्षमा मुलुकको इकोनोमी, मुलुकको अर्थव्यवस्था यति माथि जान्छ कि यो सारा जनता, यो भनौँ लाखौँ जनता, अरे पचासौँ लाख जनता विदेशमा चाहिँ रोजगारीको लागि जानुपर्ने अवस्था आफ्नो घरद्वार छोडेर, यो राम्रो भइरहेको छ। त यो चाहिँ त्यो जनतालाई कसरी फर्काउने हो, त्यो युवा पिँढीलाई कसरी फर्काउने हो? त अवसर यहाँ दिनु पर्यो नि त। अनि यो सारा काम गर्यो भने अवसर पाउँछ नि त जनताले, हाम्रो त बाहिर जानु पर्दैन नि। अनि सारा अवसरको प्रयोग पनि यहाँ हुन्छ र प्रगति पनि हुन्छ। भनेपछि सारा दुनियाँको राम्रो राम्रो म्यान पावर यहाँ नेपालमा पो आउँछ त, यहाँ चाहिँ हामी चाहिँ भिख माग जाने दुनियाँमा। त्यसैले यो जुन यो वाहियात र कुरामा जुन हाम्रो यो ठुला पार्टीहरू चाहिँ यो मुलुकलाई लगाइदिएको छ, भनेको मतलब यो लड्नुपर्ने मर्नुपर्ने, जुन सहज रूपमा दिनुपर्ने त्यसलाई पनि लड्नुपर्ने मर्नुपर्ने अरे। त्यसैले यो कुराहरू छोड्नु पर्यो, यो कुराहरू समाधान गर्नु पर्यो चाँडैभन्दा चाँडै, र मुलुकलाई आर्थिक एजेन्डामा प्रवेश गराएर यो जुन अर्थव्यवस्थालाई ठिक गर्ने काम हो। त्यो 10, 15, 15-20 वर्ष धेरै समय पनि लाग्दैन। 15-20 वर्षसम्म राम्रोसँग काम गर्यो भने यो सारा मैले जुन भने नि पर्यटन पनि सुध्रिन्छ, जलस्रोत पनि सुध्रिन्छ, कृषि पनि सुध्रिन्छ र औद्योगिक विकास पनि हुन्छ। यही तिन चारवटा उसमा गऱ्यो भने बाँकी कुरा त्यसै पनि भइहाल्छ नि त। त्यसैले त्यतातर्फ लाग्नुपर्छ, मुलुक त्यतातर्फ जान जरुरी छ। हेर्नु, सम्पन्नता भने राष्ट्रियता त्यसै बलियो हुन्छ के, कमजोर भयो भने केही राष्ट्रियता रहँदैन। भिख माग्नु छ, दुनियाँ दुई पैसामा बिक्नु छ, अनि के को राष्ट्रियताको नारा दिने, खोक्ला राष्ट्रियताको नारा दिने? त्यो खोक्ला राष्ट्रियता, राष्ट्रियता भनेको आफ्नो मुलुकलाई माया गर्ने हो के। भारतलाई गाली गरेर राष्ट्रवाद भइन्छ? यो अरू मुलुकलाई गाली गरेर राष्ट्रवादी कहिले पनि भइन्न र देश र जनताको भलो हुनै सक्दैन। त्यसैले राष्ट्रवाद भनेको आफ्नो मुलुक र आफ्नो जनतालाई माया गर्ने हो, त्यसको लागि काम गर्ने हो, अरूलाई गाली गर्ने काम छोडौँ। यति काम छोडिदियो भने यो मुलुकमा सबै काम भइहाल्छ।
हस्, धन्यवाद।
ल, यहाँले पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र महतो, सद्भावना पार्टी अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।